दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आज दिनभर कहाँ के भइरहेको छ, मन्त्री परिषद गठन कसरी भएको छ, कसले कुन कुन मन्त्रालय सम्हालेको छ भन्ने कुरा यी र यस्तै समाचारका साथ, विशेष समाचारका साथ उपस्थित भएका छौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला, किनकि समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुनको मूल्य तोलामा 2,17,000ले बढेको छ भने रोजगारीका लागि भारत गएका 4 जनाको मृत्यु। निजामती कर्मचारी अस्पतालमा घाइतेको उपचार हुँदै पोखरा उद्योग वाणिज्य सङ्घले निकाल्यो शान्ति यात्रा। निजामती कर्मचारी अस्पतालमा घाइतेको उपचार हुँदै फेरि घट्यो बैंकहरूको ब्याजदर, कुन बैंकमा कति छ त? टुक्रे योजना कटौतीका लागि सिफारिस समितिले 3 दिनभित्र प्रतिवेदन बुझाउने तयारी, 1 अर्ब निकाल्ने योजना। जेनजी आन्दोलनमा कर्णालीका 60 संरचना र 45 सवारी यति बेला धन जनको क्षति भइसकेको छ। प्रदर्शनका क्रममा लुटिएको सुन चाँदी र नगद स्थानीयहरूको पहलमा फिर्ता। टिचिङ अस्पतालबाट प्रारम्भिक भएको शव यात्रा जेनजी प्रदर्शनका शहीदहरूप्रति भावुकपूर्ण श्रद्धाञ्जली। रामकृष्ण ढकालको समन्वयमा जेनजी आन्दोलनका घाइतेहरूलाई उपचार खर्च सहयोग। प्रचण्ड पार्टी कार्यालय पुगे, देउवा अस्पतालमा, ओली ब्यारेकमा। पर्यटन पुनर्स्थापनाका लागि सरकार र व्यवसायी बीच छलफल जारी। सन्दुक रोहितले गरे मन्त्री बन्न अस्वीकार। जेनजी आन्दोलनको एक सातापछि सार्वजनिक भएका प्रचण्डले भने पार्टीको नयाँ भवन बनाउनेछौँ। बङ्गलादेशमा युनुसको नेतृत्वमा चुनाव गर्न चुनौती। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने प्लिज सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सन्दुक रोहितलाई भेट्न तिलगङ्गा आँखा अस्पताल पुगिन् प्रधानमन्त्री, मन्त्री बन्न आग्रह, यस्तो जवाफमा उनले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्की वरिष्ठ नेत्र चिकित्सक सन्दुक रोहितलाई भेट्न पुगेकी छन्। मङ्गलबार तिलगङ्गा आँखा प्रतिष्ठानमा पुगेर उनले रोहितसँग आफ्नो नेतृत्वको सरकारमा सहभागी हुन आग्रह गरेकी हुन्। प्रधानमन्त्री कार्कीले विशेष परिस्थितिमा आफूले सरकारको नेतृत्व गर्नु परेकाले सहयोग गर्न डाक्टर रोहितसँग आग्रह गरेकी थिइन्। जवाफमा डाक्टर रोहितले आफूले सरकारलाई सहयोग गर्ने तर सरकारमा सहभागी हुन नसक्ने जवाब दिएको बताइएका छ। छलफलपछि सञ्चारकर्मीहरूसँग डाक्टर रोहितले आफूले अस्पतालको काम र बिरामीहरूको उपचार छाड्न नसक्ने बताएका छन्। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मन्त्री बन्ने चर्चा चलेपछि रोहितले भने आफू चिकित्सकीय पेसा मार्फत नागरिकको सेवामा तल्लीन रहिरहेको छु, त्यसैले म अहिले सक्दैन। यसअघि कार्कीले कुलमान घिसिङ, रामेश्वर खनाल र ओमप्रकाश शर्मालाई मन्त्री बनाइसकेकी छन्। प्रचण्ड पार्टी कार्यालयमा, देउवा अस्पतालमा, ओली ब्यारेकमा भएको अवस्था। भदौ 24 गते प्रमुख तीन दलका नेता शीर्ष नेताको अवस्थाबारे धेरैको चासो थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा दम्पतिलाई 24 गते अपहरण गरी निवासमै गम्भीर घाइते हुने गरी आक्रमण गरिएको थियो। त्यो घटनाबारे सामाजिक सञ्जालमा केही भिडियो फुटेज देखिए पनि उनीहरू घाइते भएको जानकारी आएको छ। यसअघि पनि काङ्ग्रेसले औपचारिक रूपमा देउवा कहाँ छन् भनेर जानकारी दिएको छैन। अहिले पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भदौ 24 गते अपराह्न सिंहदरबारमा सर्वदलीय बैठक डाकेका थिए। बैठक सुरु नहुँदै सिंहदरबारमा आगजनी हुन थालेपछि उनी नेपाली सेनाको सुरक्षामा पुगेका थिए। नयाँ सरकार गठन भई आन्दोलन साम्य हुन थालेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मङ्गलबार पार्टी कार्यालय अवलोकनका लागि कोटेश्वर स्थित पेरिस डाँडा पुगेका छन्। जेनजी आन्दोलनका क्रममा भएको आगजनीबाट ध्वस्त भएको पार्टी कार्यालयको निरीक्षणका लागि उनी पार्टी कार्यालय पुगेका हुन्। भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनपछि प्रचण्ड नेपाली सेनाको सुरक्षाको घेराभित्र थिए। प्रचण्डको खुमुलटार स्थित निवास पनि आक्रमणकारीहरूले ध्वस्त बनाइसकेका छन्। उनी अहिले कहाँ बसेका छन् भनेर पार्टी नेताहरू बताउन चाहँदैनन्। भदौ 23 गते नरसंहार भएको पछि निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली सार्वजनिक रूपमा अझैसम्म प्रकट भइसकेका छैनन्। सोही साँझ बसेको मन्त्री परिषद बैठक पछि उनी अहिलेसम्म सार्वजनिक भएका छैनन्। 24 गते राजीनामा दिएका उनी बालुवाटारबाटै सैनिक हेलिकप्टर चढेर ब्यारेकको शरणमा पुगेका थिए। त्यसपछि बालबालिका नामक एउटा मन्तव्य निकालेका उनले पछिल्लो राजनीतिक घटनाबारे औपचारिक धारणा सार्वजनिक गरिसकेका छैनन्। यसबीच नयाँ सरकार गठन भइसकेको छ। भदौ 23 र 24 गतेको घटनामा कम्तीमा 72 जनाको मृत्यु भएको छ भने संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार, पालिका भवन, देशभरिका चौकी, व्यावसायिक प्रतिष्ठान र सवारी साधन अरबौं रुपियाँको जलेर नष्ट भइसकेको छ। यी सबै घटनाको दोषी ओली रहेको दावीसहित पूर्व सांसद तथा काङ्ग्रेस नेता अभिकान्त प्रसाद शाहले मन्तव्य ज्यान मार्ने उद्योग जारी दिएका छन्। उनले नेताहरूका अनुसार ओली शिवपुरी स्थित सैनिक ब्यारेकमा बसेका छन्। यसै गरी ओली सत्तामा रहँदा प्रमुख सहयात्री दल रहेका काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा छाउनी स्थित नेपाली सेनाको अस्पतालमा उपचार गराइरहेका छन्। उनीहरू अझै केही दिन अस्पतालमा रहने सैनिक स्रोतले बताएको छ। प्रदर्शनकारीले देउवाको बुढी नीलकण्ठ स्थित निवासमै आक्रमण गरेर घाइते बनाएका थिए। निवर्तमान परराष्ट्र मन्त्री समेत रहेकी आर्जु पनि आक्रमण भएकी थिइन्। देउवा दम्पति अस्पतालबाट डिस्चार्ज भएपछि पनि केही समय आराम गर्नुपर्ने अवस्था रहेको काङ्ग्रेस नेताहरू बताउने गरेका छन्। ओली देउवा दुवैको घर खरानी भएका छन्। त्यसै गरी उनीहरूका लागि तत्काल आवासीय भवन जोहो गर्नुपर्ने अवस्था रहेको नेताहरू बताउँछन्। विघटित प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति भने सहकारी ठगी प्रकरणमा नखु कारागारमा जेल सजाय बिताइरहेका छन्। 24 गतेको प्रदर्शनका क्रममा कारागार आक्रमण हुन थालेपछि सुरक्षाका लागि घरै फर्किएका लामिछाने शनिबार कारागार फर्किएका हुन्। टिचिङ अस्पतालबाट प्रारम्भ भयो शव यात्रा, जेनजी प्रदर्शनका शहीदहरूप्रति भावुकपूर्ण श्रद्धाञ्जली। गत भदौ 23 गते सोमबार भएको भ्रष्टाचारी विरुद्ध जेनजी प्रदर्शनका क्रममा 21 जना युवाले ज्यान गुमाएका थिए। केही घण्टाको अन्तरालमै उनीहरू सुरक्षाकर्मीको गोलीले निशाना बनेका थिए। उनीहरूको बलिदानको सम्मान गर्दै मङ्गलबार उनीहरूको शव यात्रा गरी अन्त्येष्टि गर्ने तयारी गरिरहेको छ। शव टिचिङ अस्पतालबाट चक्रपथ परिक्रम गराइनेछ। सोमबारमा सरकारले जेनजी आन्दोलनमा मृत्यु हुने व्यक्तिहरूलाई शहीद घोषणा गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गरी समेत र यो कुराहरू जानकारी गराइसकेकी छन्। आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूलाई शहीद घोषणा गर्ने तथा क्षतिपूर्ति दिने निर्णय भएसँगै मङ्गलबार दिउँसो महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा रहेका शव निकालेर शव यात्रा थालिएको हो। यसअघि आफ्नो माग सम्बोधन नभएसम्म शव ननिकाल्ने अडान जेनजी समूहहरूले गरेका थिए। जेनजी आन्दोलनका क्रममा हालसम्म 72 जनाको ज्यान गुमाएका छन् भने सयौं घाइते भएका छन्। विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। मङ्गलबार 10 जनाको शव र्याली सहित निकालिएको छ भने 6 जनाको शव काठमाडौँ बाहिर लगिँदै 4 जनाको पशुपति अन्त्येष्टि गरिने जनाइएको छ। रामकृष्ण ढकालको समन्वयमा जेनजी आन्दोलनका घाइतेहरूलाई उपचार खर्च सहयोग भएको छ। गायक रामकृष्ण ढकालले समन्वयमा जेनजी आन्दोलनका घाइतेहरूलाई सहयोग रकम हस्तान्तरण गरिसकेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा घाइते भएका मध्ये सिभिल अस्पतालमा उपचारत 6 जनालाई उपचारमा सहयोग पुर्याउने उद्देश्यले 10,000 रुपियाँ दरले रकम हस्तान्तरण गरिएको गायक ढकालले बताएका छन्। गायक ढकाल सहित ईश्वर मिश्र र राजन भट्टराई, स्वीकृति सापकोटा र इन्द्रराज भट्टले पनि राहत सङ्कलन गरेका हुन्। हालसम्म सङ्कलन भएको 3,50,000 रुपियाँ मध्ये 60,000 रुपियाँ सिभिल अस्पतालमा उपचार 6 जना घाइतेलाई प्रदान गरिएको बताएको छ। पर्यटन पुनर्स्थापनाका लागि सरकार र व्यवसायी बीच छलफल जारी भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन बोर्ड र निजी क्षेत्रका पर्यटन व्यवसायी बीच सोमबार पर्यटन क्षेत्र पुनर्स्थापनाबारे छलफल सम्पन्न भएको छ। जेनजी आन्दोलनका कारण पर्यटन संरचनामा परेको असरबारे समीक्षा गर्दै सहभागीले नेपालको पर्यटन उद्योगलाई शीघ्र पुनर्स्थापना गर्ने प्रतिबद्धता जनाएको छ। पर्यटन मन्त्रालयका सचिव तथा पर्यटक बोर्ड अध्यक्ष हरिप्रसाद नीतिगत चलन गरिएको सुधार प्रक्रिया अघि बढाउने बताइएका छ। साथै उनले पर्यटकको सुरक्षित आवागमनलाई पनि प्राथमिकता राखेर सम्बन्धित निकायलाई निर्देशन समेत दिएको छ। पर्यटन बोर्ड उपाध्यक्ष रामप्रसाद सापकोटाले दूतावाससँग एनआरएन अन्य सञ्चार मार्फत नेपाल सुरक्षामा रहेको सन्देश दिनुपर्ने आवश्यकता औँलाएका छन्। त्यस्तै होटल व्यवसायी सङ्घका अध्यक्ष विनायक शाहले पनि होटल व्यवसाय क्षति भए पनि पाहुनाको स्वागतको सेवामा कमी नहुने बताएका छन्। नाटा अध्यक्ष कुमार मणि थपलियाला पनि अन्य पर्यटन सङ्घ संस्था प्रतिनिधिहरूले पनि नेपालको छवि सुधार र प्रचार प्रसार मार्फत पर्यटनलाई आकर्षित गर्ने रणनीति बनाउनु पर्नेमा जोड दिएका छन्। नेपाल पर्यटक बोर्डका प्रमुख कार्यकारी निर्देशक दीपक राज जोशीले विगतका सङ्कटहरूबाट नेपालले छोटो समयमै पुनर्स्थापना गरेको अनुभव स्मरण गर्दै यसपटक पनि आत्मविश्वासपूर्वक अघि बढ्नुपर्ने धारणा राखेका छन्। छलफलमा सहभागी सबै पक्षले पर्यटन पुनर्स्थापनाका लागि सामूहिक सहकार्य र एकबद्धता आवश्यक रहेको निष्कर्ष निकालेका छन्। असोजका लागि थप घट्यो ब्याजदर। असोज महिनाका लागि वाणिज्य बैङ्कहरूको ब्याजदर थप घटेको छ। 20वटा वाणिज्य बैङ्कले सार्वजनिक गरेको ब्याजदर सूची अनुसार औसत भन्दा भदौमा तुलनामा असोजमा ब्याजदर घटेको हो। भदौको तुलनामा असोजमा वाणिज्य बैङ्कहरूको अधिकतम व्यक्तिगत मुद्दती अपेक्षितको औसत ब्याजदर 0.1135% बिन्दुले घटेको छ। भदौ महिनाका लागि व्यक्तिगत मुद्दतीको अधिकतम औसत ब्याजदर 5.577% रहेको असोज महिनाका लागि 5.4635% रकम कायम गर्ने बताइएको छ। भदौको तुलनामा असोजमा 10 बैङ्कहरूले व्यक्तिगत मुद्दती निष्पक्षको अधिकतम ब्याजदर घटाएका छन्। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर 6% कायम रहेको छ। ब्याजदर घटाएका बैङ्कहरू कृषि विकास बैङ्क, एभरेस्ट नेपाल र NIC Asia, prime communication, Kumari Sanima Nepal, SBI, Nabil citizen जस्ता ब्याङ्कहरू रहेका छन्। 7 बैङ्कले स्थिर राखेका छन्। स्थिर राखेका बैङ्कहरू माछापुच्छ्रे, प्रभु राष्ट्रिय वाणिज्य, नबिल ग्लोबल, आइएमई, सिद्धार्थ र हिमालयन एभरेस्ट मेगा छन् भने लक्ष्मी सनराइज र स्ट्यान्डर्ड चार्टर बैङ्क भने सामान्य बढाएका छन्। छोटो अवधिका लागि मुद्दती निष्पक्षमा न्यून र लामो अधिकतमका लागि केही बढी ब्याजदर बैङ्कले दिँदै आएका छन्। व्यक्तिगत मुद्दती बैङ्कहरूमा पनि व्यक्तिगत मुद्दती अपेक्षा ब्याजदर घट्दा बचत तथा कर्जाको ब्याज पनि स्वतः घट्ने जाने भएको छ। नेपाल राष्ट्र बैङ्कले मुद्दती नीति मार्फत नीतिगत दरलाई घटाएर ब्याजदर घटाउन दबाब दिएपछि साउन र भदौमा पनि बैङ्कहरूले ब्याजदर घटाएका हुन्।